दर्शक मित्र, बाढीको कारणले गर्दाखेरि पाइपमा असर पर्न सक्ने भन्दै यसलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्नको लागि सम्पूर्ण लागि परेको छ। यो तत्कालीन अवस्थामा श्रमदानबाट ल्याएको 10 इन्चीको पाइप अहिले खोलामा छ र यो खोलाबाट अलिकति सुरक्षित स्थानमा स्थानान्तरण गर्ने र यसले क्षति थप नपुर्याओस् भन्ने उद्देश्य हो। तथापि अब खासै पानी चाहिँ नपर्ला। यसो भनिरहँदाखेरि पनि फेरि पनि मौसम विज्ञान विभागले सतर्क भने बारम्बार गराइएको छ। यो भने बेमौसमीको कारण अर्थात् पृथ्वी तातिएको कारण बेमौसमी वर्षाहरू भइरहेको छ। यसलाई बेमौसमी वर्षा त भन्न मिल्दैन र यसरी दुःख गरिएर ल्याएको जुन पाइप छ, अवश्य पनि यो पाइप बगाएको खण्डमा भने फेरि पनि धराने जनताहरूलाई खानेपानीको समस्या हुनेछ र समस्या नहोस् भन्ने उद्देश्यले नै यसलाई अलिकति सुरक्षित स्थानमा राख्नुपर्छ कि भन्ने कुरोहरू। र यो लट्ठा छ, लट्ठाबाट माथि रुखमा लगाउने योजना हो। साथीहरू माथि पुग्न सक्नुभएको छ। 10 इन्चीको पाइप यसरी लस्किएको छ, पहिरो गएर गाडिएको छ, सुरक्षित छ अथवा भनौँ न फुटिएको छैन, तर फुट्न सक्छ, बगाउन सक्छ, केही दिन अगाडिको भेल जस्तो आएको खण्डमा भन्ने कुरो हो। र यस्ता विषयहरूमा पक्कै पनि सबैजना लाग्नुपर्ने हुन्छ। यो 10 इन्चीको पाइप, 10 इन्चीको पाइप जहाँ दैनिक रूपमा पानीहरू गइरहेको हुन्छ र यसरी बर्खायाममा गएको पानीको कारणले गर्दाखेरि बिजुलीको बिलहरूमा निकै नै कम आएको छ। भनिन्छ फेरि यो बर्खामा यो किन भन्ने कुरोहरू पनि छ, तर बर्खामा पनि जङ्गलबाट पानी तान्ने गरिन्छ। जङ्गलबाट पानी तान्दाखेरि बिजुलीको खपत हुन्छ, बिजुलीको खपत हुँदाखेरि लाखौँको बिलहरू उठ्छ, लाखौँको बिलहरू यसले बचत गरिएको छ। र विगत वर्षदेखि मैले तपाईँलाई यो कुरोहरू बारम्बार भनिआएको छु, जानकारी दिँदै आइरहेको छु। हाम्रो दाइ पनि आउनुभएको रहेछ। आज दाइ जोसिएर आउनुभयो त,
पानीले बगाउनु लागेको छ पाइप पनि।
खानेपानी जस्तो कुरो होइन दाजु? अनि एक्लै आउनुभएको, को को आउनुभयो?
म त एक्लै हो तल।
एक्लै आउनुभयो। अब यो 10 इन्चीको पाइप छ नि, 10 इन्चीको पाइप
त्योभित्र पानी एकदम गाह्रो,
पानी त नभई नहुने कुरो हुन्छ होइन। अब यो पाइपलाई नबगाए पनि उडाइदियो अथवा डिस्कनेक्ट भयो भने त समस्या हुन्छ 10 इन्चीको पाइप।
धेरैसम्म। फेरि 2-3 दिन हल हुन्छ, पानी समस्या हुन्छ। कमसेकम यो बेलामा अलिक टाइट गर्नु पायो भने राम्रो होला कि भन्ने।
तर अब हुन त फेरि अब पानी यत्तिकै ठुलो त नपर्ला या पर्न पनि सक्छ।
पर्नु सक्छ। अब यो पर्दैन भन्नाले अब अस्ति पनि यत्रो क्षति गरिसक्यो होइन, अब झन् दिन दिन बढिरहेको छ, कुनै बेला केही पनि हुनसक्छ।
हो,
अब यो साइड गरेर राख्यो भने त कमसेकम अलिकति मानिसले धोका त भयो नि।
बेलामा यसलाई सावधानी अपनाउने कुरो आइयो होइन।
यहाँको पहाडहरू हेर्नु सबै बग्ने खालको छ, माटोहरू कुन बेला बग्छ थाहै हुँदैन। अब यो झन् 5-6 दिन कन्टिन्यू पानी परेर जाँदाखेरि
पर्छ भन्ने कुरोहरू आइरहेछ।
कुन बेला झर्छ थाहै नहुने क्या। अब पछि पानी हुँदैन, अहिले यहाँनिर हेर्नु न यसो खोला भइरहेको छ क्या, कमी
यति बेला यसो खोला भोलि पर्सि फेरि कमिला कुद्छ यो खरे खोला
खरे खरे उठेर आउँछ भने त कुन बेला उठ्दैन आउँछ थाहै नहुने।
थाहै हुँदैन। दर्शक मित्र, यसरी सम्पूर्ण महानुभावहरू लागि पर्नुभएको छ। पक्कै पनि यो पाइपलाई बचाउनै पर्ने हुन्छ र यसले निकै बानिएको छ यो 10 इन्चीको पाइपले। धरानको खानेपानीको समस्या समाधान गर्नको लागि मुख्य विकल्प भनेको सप्तकोशीबाट ल्याउने पानी नै हो। तथापि यी सन्धानबाट ल्याएका पानीहरू छ, यसले धेरै नै सुविधा दिएको छ। पानीको समस्याले धेरै नै राम्रो हल गरिएको छ। उनीहरूको देख्न सक्छौँ हामी। अलिकति श्रमदाताको कमी भयो जस्तो लाग्छ। पानी पनि कुदिरहेको होला। पानी कुद्यो भने त निकै भारी हुन्छ। पानीलाई पक्कै पनि डिस्कनेक्ट गरेको हुन्छ अथवा पानी बन्द गरेको हुनुपर्छ। र पाइप आफैमा पनि एकदम भारी छ यो पाइप, त्यस हिसाबले पनि यो निकै कठिन छ। बाक्लो छ पाइप, त्यसमा पनि 10 इन्चीको पाइप हो। र सम्पूर्ण महानुभावहरू यसरी खोलामा ज्यानको परवाह नगरिकन लाग्नुभएको छ। जुन यो लट्ठा देखिरहेछ हामी, यो लट्ठा अनि यो पाइप यो ढुङ्गामाथि पारिपट्टि एउटा सानो पाइप छ, त्यसको एरियामा लानको लागि तयारी गर्दै हुनुहुन्छ। र यो लट्ठा माथि लानुहुनेछ, माथि रुख छ, माथिको रुखमा यसलाई बाँध्ने तयारी गर्दै हुनुहुन्छ।
ए यो हो नि त तरिका त यार, त्यति आउनु न यो।
दर्शक मित्र, हामी चाहिँ रमिते भएको छ। पक्कै पनि यहाँको गतिविधि तपाईँहरूले देखाउने हो। तथापि अर्को दृष्टिकोणले हेर्ने हो भने हामी त रमिते जस्तै भएको छ। विशेष गरी यहाँको गतिविधि कसरी भएको छ भन्ने देखाउने हाम्रो उद्देश्य हो। तथापि एक किसिमले हामी रमिते भन्दा पनि फरक पर्दैन। पत्रकारिता गर्दाखेरि त्यस्ता कुरोहरू पनि आउँछ जहाँ मान्छेहरू केही दिन अगाडि डुबान परिरहेको थियो। डुबान पर्दाखेरि त्यहाँको दृश्यहरू देखाउँदा सहयोग गर्न जानुपर्नेमा, बचाउन जानुपर्नेमा ती दृश्यहरू कैद गरिरहेको हुन्छ। तर त्यो भित्र लुकिएको रहस्य यसरी लाइभहरू गरिएको छ। लाइभहरू गर्दा गर्दै पनि कतिपय स्थानमा राज्यको आँखा नखुलेको र हार गुहार माग्दा माग्दै पनि चार पाँचजना मान्छेहरू, धेरै सङ्ख्याका मान्छेहरू बगाएर लगे। जबकि उपत्तन अवस्थामा लाइभ गर्दाखेरि राज्यलाई गुहारिरहेका थिए, हेलिकप्टर मागिरहेका थिए, बोलाइरहेका थिए। यसो गर्दा गर्दै पनि बचाउ गर्न नआएको भनेर जनगुनासो मात्र होइन, केपी ओली सरकार अनि गृहमन्त्री रमेश लेखकको समेत विरोध मात्र होइन, राजीनामा समेत माग गरेको छ। राजीनामा मात्र होइन, उहाँहरूलाई त श्रद्धाञ्जली समेत दिएको छ। यो एउटा जनताको आक्रोश हो। ती प्रसङ्गलाई मैले जोडेँ किनकि यहाँ खोलामा उहाँहरू पाइपहरू तान्दै हुनुहुन्छ। खोलामा यसरी पाइप तान्दै गर्दाखेरि हामी रमिते जस्तै भयो। मैले अघि भने तपाईँलाई यो ढुङ्गादेखि पछाडिपट्टि पार गर्दै हुनुहुन्छ। त्यो लट्ठालाई पनि तन्काउनु पर्ने हुन्छ जस्तो लाग्छ। लट्ठालाई तन्कायो भने चाहिँ बल पुग्छ क्या।
त्यो तन्काएर कस्नुपर्छ क्या, किनभने बलिसक्यो त यार, त्यो स्टेटै स्टेट सर्नुपर्छ क्या।
लट्ठा तान्नु हो, लट्ठा लट्ठामा चाहिँ तान्नु पर्ने हुन्छ क्या, बल पुग्छ क्या, सहज हुन्छ क्या।
एउटा हातले पक्रिन्छ अब।
काम गर्नुभन्दा फोटो खिच्ने बढी छ।
माथि लट्ठा तान्ने चाहिँ कमै भयो, माथि लट्ठा चाहिँ तान्नुपर्छ क्या।
त्यो तानेर त माथि चौक्याएर कस्नु पर्ने हो क्या।
ल त्यो फोटोहरू लिनु, एक दुईवटा लिनु फोटो झ्याप्पै तलको मान्छे पुग्ने गरेर फोटो खिच्नु। लगभग लगभग अब यो ढुङ्गा माथि पुगिसकेको छ।
अब यो ढुङ्गा पार गर्नुपर्ने छ।
ढुङ्गालाई क्रस गर्ने बित्तिकै सहजता मिल्छ अनि यहाँ दुई भेल आए पनि यसलाई सुरक्षित हुन्छ। र यो 10 इन्चिको पाइप यसलाई सुरक्षित कभरले राख्ने योजना हो। अब गैँती ए के भन्यो जम्पल होइन, अलिकति उयो हुन्छ नि त, सहज हुन्छ नि त, पोइन्ट लाउने ठाउँ छैन।
त्यहाँबाट भ्याउँदैन।
फोटो हान्नु न। हो, अब पुग्छ। यस्तो जम्फल अथवा बल अझ माथि पनि दुई तिनवटा चाहिने रहेछ, लामो बाँसको भए पनि हुने रहेछ। माथि लट्ठामा कतिजना छ माथि?
तिनजना चाहिँ छोडेको
माथि लट्ठा चाहिँ तान्नुपर्ने हो।
जानु
जाउँ तान्न सक्नु,
जानु जानु जानु।
तान्न सक्नु न, जाऊ पर पाइप खोल्न। धराने जनताको खानेपानीको लागि भनेर सबजना यसरी लागिरहनु भएको छ। यसरी खानेपानीको विषयमा तपाईँहरू जहाँ जे जसरी हेर्दै हुनुहुन्छ, अलिकति नकारात्मक रूपले कमेन्ट गर्ने, विरोध गर्ने भन्दा पनि यस्ता कामहरूमा तपाईँहरू आएर एकदमै सघाउन सक्नुहुन्छ। राम्रो कामको समर्थन गर्नुपर्छ र नराम्रो काम यदि छ भने त्यसलाई पक्कै पनि हामीले आलोचना गर्ने, विरोध गर्ने।
असोज 12 गते अविरल वर्षा भएको थियो। अविरल वर्षाले केही कटानहरू गरेको थियो। यसभन्दा अगाडि लगाएको ग्याबिङको बाँकी भाग यहाँ तलतिर लगाएको थियो। तलतिर लगाइसकेपछि ग्याबिङ लाउन बाँकी थियो। त्यो ग्याबिङ लाउन बाँकी रहेको स्थानमा फेरि आज ग्याबिङ लाउँदैछ र यही स्थान केही कटान गरिएको छ। र यहाँ जुन दुईवटा हट थियो त्यो दुईवटा हटलाई चाहिँ यतापट्टि सारिएको छ। तपाईँ देख्न सक्नुहुन्छ यो दुईवटा हट हो र यसरी ग्याबिङ फेरि पनि थप्ने काम भएको छ आज।